नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आजको यो भिडियोमा पनि हामीले सदाका दिनहरूमा जस्तै आज दिनभरिको बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ अनि त्योसँगै टेक्निकल्ली अहिलेको मार्केटको अवस्था के कस्तो चलिरहेको छ, आगामी दिनमा सेयर बजारको यात्रा कस्तो रहनेछ त भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। अब हामीले सामान्यतया भन्ने हो भने पाँचौं कारोबार दिन पछाडि आज मार्केटमा सामान्य अङ्कको वृद्धि देखिएको छ। के यो वृद्धिसँगै बजार आगामी दिनमा माथितिरको यात्रा देखाउला कि अथवा के बजार अझै पनि घट्ने सम्भावना कतिसम्म देखिएको छ, यो सबै विषयको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा जति पनि साथीहरू सेयर खरिद गरेर बस्नु भएको छ अथवा जति पनि साथीहरूले सेयर खरिद गर्ने सोच गराउनु भएको छ अथवा ट्रेडको लागि मार्केटमा कहिले इन्ट्री गर्ने, लङ टर्मको लागि हामीले कसरी इन्ट्री गर्दै जाने, यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईँहरूले अब वेट गरिरहनु भएको छ अथवा ट्रेडको लागि चाहिँ इन्ट्री गरिसकेका साथीहरूले पनि आजको यो भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। हामीले सबै विषयवस्तुको बारेमा चाहिँ आजको यो भिडियोमा छलफल गर्नेवाला छौँ। त्यस कारणले गर्दा आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न सक्नुहुनेछ, जसको कारण हामीले अपलोड गरेका यस्तै विषयवस्तुमा आधारित भिडियोहरू चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। जसअनुसार हामीले मार्केट हेर्ने हो भने आज 1952.66 मा चलिरहेको छ। अब तपाईँहरूले चाहिँ हेर्नुहुन्छ भने आज मार्केटमा 14.41 अङ्कको वृद्धि देखिएको हो है त। प्रतिशतको आधारमा 0.74% को वृद्धि हो। सुरुवाती समयमा हामीले आज मार्केट बढ्दै बढ्दै करिब 1960 क्रस गरेको पनि देखेका थियौँ, तर त्यो वृद्धि चाहिँ धेरै हदसम्म टिकाउट रहन सकेन। 1 बजे पछाडि मार्केटमा निरन्तर रूपमा चाहिँ करेक्सन भएको हामीले देख्न सकिन्छ। अन्तिम समयमा करिब हामीले चाहिँ 2:30 बजेदेखि 3 बजेसम्म आधी घन्टाको समयमा चाहिँ मार्केटमा एउटा सामान्य वृद्धि भएको जस्तो चाहिँ हामीले देख्न सकिन्छ र आज दिनभरि चाहिँ हामीले मार्केटमा एकदमै धेरै उतार चढाव चाहिँ देख्न पायौँ है त। मार्केट बढ्दै बढ्दै कतिमा गएको थियो भने लगभग 1964 हाराहारीमा पुगेको थियो। फेरि मार्केटमा चाहिँ हामीले 1944सम्म झरेको पनि देख्न पायौँ। क्लोज 52मा भएको छ, तर मार्केट चाहिँ आज 1937को हाराहारीमा ओपन भएको थियो है त। र अनि 164 कम्पनीको आज सेयर मूल्यमा चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्छ भने 45वटा कम्पनीहरूको सेयर मूल्यमा चाहिँ आज गिरावट भएको छ। 8 कम्पनीमा कुनै पनि परिवर्तन देखिएको छैन आज। र हामीले आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा हेर्ने हो भने शुभम पावर रहेको छ, दोस्रोमा एसएमएचएल रहेको छ भने त्यसै गरी SIGS2 यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 हो, म्युचुअल फन्ड हो, यसको पनि हामीले आज 8% मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। अनि ENL र SMFBS को पनि आज हामीले मूल्यमा चाहिँ सर्वाधिक वृद्धि भएको देख्न सकिन्छ प्रतिशतको आधारमा। र त्यो सँगै विशाल बजार कम्पनी अनि KRBL, Joshi hydro power, WNLB लघुवित्त अनि SFCL लगायतको पनि हामीले आज सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। र सर्वाधिक मूल्य घट्ने कम्पनीको पहिलो नम्बरमा CYCL, दोस्रोमा NEF, तेस्रोमा SMFDB अनि KDBY र SPC लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने त्यसै गरी MLBS, SHLB, HDL, ADLB अनि CMF2 को पनि हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। कारोबार रकमको आधारमा साल्ट्रेडको आज सर्वाधिक मूल्यको सेयर कारोबार भएको छ, 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ यो कम्पनीको आज। अनि हिमालयन डिस्टिलरीको 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। छिमेक लघुवित्तको 5 करोडभन्दा बढीको सेयर कारोबार भएको दिन शिवम सिमेन्टको 3 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि एनआइसी एसिया ब्याङ्क हामीले 800 तल देख्न सकिन्छ आज पनि र 3 करोडभन्दा बढीको सेयर कारोबार यसको पनि आज देखिएको छ। र यो सँगै हामीले अन्य कम्पनीमा नबिल ब्याङ्क, अप्पर तामाकोसी, SSHL अनि अपी र HDSPC देख्न सकिन्छ। आज सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भने कहीँ न कहीँ हामीले मार्केटलाई लिड गर्ने सब इन्डेक्सहरूमा पुनः एकपटक development bank, finance, hotel and tourism र हाइड्रो पावर नै रहेको देख्न सकिन्छ। अनि त्यो सँगै इन्भेस्टमेन्ट सब इन्डेक्स पनि राम्रै वृद्धि भएको छ भने आज नन लाइफ र त्यसै गरी माइक्रो फाइनेन्स सब इन्डेक्स पनि सामान्य वृद्धि भएको छ। अनि त्यस पछाडि हामीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्ने हो भने पनि त्यसमा आज गिरावट भएको छ 1% भन्दा बढीको। अनि म्युचुअल फन्डमा पनि हामीले आज सामान्य गिरावट चाहिँ देख्न सकिन्छ।
अब यो म्यानुफ्याक्चरमा हामीले हेर्ने हो भने BNT र HDL को आज सेयर मूल्यमा गिरावट भएको छ। अनि त्यस पछाडि हामीले शिवम सिमेन्टको कुनै पनि परिवर्तन आज देखेका छैनौँ, तर UNL को चाहिँ आज दिनभरिमा कुनै पनि कारोबार चाहिँ भएको छैन है त। UNL अहिलेसम्म मार्केटमा सबैभन्दा धेरै मूल्य हुने कम्पनी हो, तर आज चाहिँ यसको सेयर कारोबार चाहिँ भएको छैन 10 कित्ता पनि। र अब हामी ढिला नगरिकन मार्केटको टेक्निकल पाटो कस्तो रहेको छ त्यसतर्फ लागौँ अनि अन्तिममा चाहिँ हामीले कस्तो किसिमको लगानीको रणनीति गराउने त भन्ने विषयको बारेमा पनि चर्चा गर्नेवाला छौँ। अब आज हामीले हेर्ने हो भने अब मार्केट त तपाईँहरूले पोजिटिभ क्यान्डल नै देख्न सक्नुहुन्छ। अब हिजो अर्थात् हाम्रो अघिल्लो कारोबार दिन अस्ति भएको थियो, अस्तिको हामीले चाहिँ क्यान्डलभन्दा तल झरेको आज देखेका छैनौँ मार्केटलाई, भनेपछि त्यो माथिबाट नै आज फर्किएको छ है त। अब यसलाई चाहिँ म सबैभन्दा पहिले हजुरहरूलाई 1 मिनटको अनि 15 मिनटको चार्ट चाहिँ देखाउन चाहेँ, किनकि 1 मिनट र 15 मिनटको चार्टमा आज दिनभरि चाहिँ के कस्तो देखियो त भन्ने विषयको बारेमा चाहिँ हामीले हेरौँ है त। आज हामीले सुरुवाती अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ करिब करिब हाम्रो मार्केट यो एरियाबाट ओपन भएको हो। त्यस पछाडि मार्केटमा हामीले एउटा निरन्तर वृद्धि देखियो हैन। अनि करिब करिब हामीले चाहिँ यो एरियाबाट करिब करिब मार्केट 1963-64 को एरियाबाट चाहिँ केही बेर करेक्सनमा गयो अनि त्यस पछाडि अन्तिम समयमा हामीले करिब आधी घन्टामा चाहिँ बढेको नै देख्न सकिन्छ। अब यसमा चाहिँ मैले तपाईँहरूलाई MACD लगाएँ भने अब बिचमा धेरै उतार चढावहरू भएको देख्न सकिन्थ्यो आज है त। सुरुवाती अवस्थामै हामीले चाहिँ 1 मिनटको चार्टमा बाई सिग्नल पाएका थियौँ हैन। त्यस पछाडि माथि गएर यो एरियामा सेल सिग्नल दियो 1 मिनटको चार्टमा हैन। अनि त्यस पछाडि फेरि पनि हामीले चाहिँ यो एरियामा बाई सिग्नल पाएका थियौँ हैन। त्यस पछाडि मार्केट एकदमै तीव्र रूपमा अगाडि बढ्यो, यसरी चाहिँ हामीले हेर्न सकिन्छ। तर दिनभर चाहिँ खासै त्यस्तो बजारमा चाहिँ राम्रो मोमेन्टम रहेन, तर अन्तिममा चाहिँ केही सकारात्मक देखिएर चाहिँ मार्केट क्लोज भएको छ। 1 मिनटको चार्ट अनुसार चाहिँ हामीले अन्तिम समयमा बाई सिग्नल नै भ्यालिड भएको देख्न सकिन्छ। अब हुन त धेरै पटक हामीले चाहिँ अन्तिममा हेर्ने हो भने टर्नओभर पनि अन्तिम समयमा एकदमै ठुलो आउने र अन्तिम समयमा चाहिँ मार्केट केही न केही अङ्क चाहिँ बढेको हामीले देख्न पाउँथ्यौँ हिजो अस्तिका दिनहरूमा पनि, तर आज पनि हामीले त्यस्तै किसिमको देखिएको छ। र खास गरी अब हामीले चाहिँ 15 मिनटको चार्ट अनुसार हेर्ने हो भनेदेखि चाहिँ 15 मिनटको चार्ट अनुसार हेर्दै गर्दा मार्केटमा चाहिँ हामीले आज अन्तिमको क्यान्डल चाहिँ अलिकति राम्रो बनेको देखिएको छ। हिजोको भन्दा त केही थोरै देखिएको छ। हिजो अर्थात् अघिल्लो कारोबार दिन अस्ति भएको थियो, त्यो दिनभन्दा केही थोरै रहेको छ, तैपनि त्यो एरिया बराबरको चाहिँ रहेको छ। खास गरी हामीले आज दिनभरिमा हेर्ने हो भने मार्केट बढ्दो क्रममा भन्दा घट्दो क्रममा चाहिँ क्यान्डलहरू हल्का ठुलो ठुलो भएको चाहिँ हामीले देख्न सकिन्थ्यो। यो कुरा भनेको चाहिँ अलिकति नेगेटिभ नै हुन जान्छ। अनि एमएसिडीमा चाहिँ हामीले 15 मिनटको चार्ट अनुसार अस्ति नै हामीले बाई सिग्नल प्राप्त गरेका थियौँ, जसअनुसार चाहिँ हामीले आगामी दिनमा केही दिन, एक दिन अथवा दुई दिन चाहिँ मार्केट पोजिटिभ रहन सक्छ भन्ने कुराको बारेमा आकलन गरेका थियौँ, तर त्यो आज चाहिँ साबित पनि भएको छ। र आज हामीले चाहिँ अन्तिम समयसम्म पुग्दै गर्दा एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभ जोनतिर चाहिँ प्रवेश गर्न खोजेको जस्तो चाहिँ देखिएको छ है त। यदि यस्तो भएको खण्डमा चाहिँ के हुन्छ भने मार्केट यदि नेगेटिभ जोनतिर जान्छन्, हिस्टोग्रामहरू फेरि ठुला ठुला हुँदै चाहिँ नेगेटिभ जोनतिर नै प्रवेश गर्छन् भने त्यस पछाडि मार्केटमा चाहिँ एउटा करेक्सन फेरि पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र हामीले अब 15 मिनटको चार्ट अनुसार चाहिँ कसरी बाई गर्ने, कसरी सेल गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले एमएसिडी अनुसार कसरी बाई गर्न सक्नुहुन्छ भने एमएसिडीमा हामीले 15 मिनटको चार्टमा एउटा डाइभर्जेन्स बनाएको देख्न सकिन्थ्यो बुलिसवाला। तपाईँहरूले हेर्नुभयो भने यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ। एमएसिडीमा बुलिस डाइभर्जेन्स कसरी चिन्ने भने यसरी चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ। जस्तो कि हामीले योभन्दा पहिला चाहिँ मार्केटमा कहिले बाई सिग्नल भ्यालिड भएको छ है त, त्यो कुरा हेर्नु पर्यो। जस्तो कि हामीले लास्ट टाइम यो एरियामा चाहिँ हामीले मार्केटले एउटा करेक्सन पुरा गरिसकेपछि बाई सिग्नल चाहिँ आएको देख्न सकिन्थ्यो भने त्यस पछाडि यो एरियामा पनि हामीले देख्न सकिन्छ है त। हुन त यो एरियामा पनि थियो तर त्यस्तो स्ट्रङ थिएन के हैन। अनि हामीले त्यसैको सिधा माथितिरको मार्केटलाई हेऱ्यौँ भने यति बेला नेप्से हाम्रो कतिमा रहेको थियो, 1960 प्लसमै रहेको थियो है त। अनि त्यस पछाडि लास्ट टाइम हाम्रो बाई सिग्नल चाहिँ कहिले अस्तिको लगभग अन्तिम क्यान्डलतिर देखाएको थियो भने त्यति बेला चाहिँ हाम्रो मार्केट 1940 हाराहारीतिर रहेको थियो। अनि तपाईँले यो लाइन र यो लाइनलाई जोड्दा कस्तो बन्यो त, मार्केट त्यति बेलाभन्दा अहिले कममै छ, घटेकै छ। तर हामीले एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा क्रस भएको अथवा एमएसिडीमा बाई सिग्नल पाएको दुईवटा लाइनलाई जोड्ने हो भने के भयो त, यो लाइनभन्दा यो लाइन चाहिँ हल्का माथि भयो, तर मार्केट चाहिँ के भएको छ त, तल घटेको छ। भनेपछि यस्तो अवस्थामा चाहिँ तपाईहरुले इन्ट्राडेको लागि ट्रेड लिन सक्नुहुन्छ है त। यस्तो अवस्थामा मार्केट बढ्न सक्छ भन्ने कुराको चाहिँ एउटा कन्फर्मेसन एमएसिडी अनुसार चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। अब 15 मिनटकै चार्ट अनुसार हेरेर तपाईहरुले चाहिँ आज किनेर 2-4 दिन पछाडि बिक्री गर्दा तपाईहरुलाई नोक्सान हुन पनि सक्छ, तर तपाईले आफूसँग भएको स्टकमा चाहिँ यसरी ट्रेड लिनुभयो भनेदेखि चाहिँ तपाईहरुले इन्ट्राडेमा केही प्रफिट चाहिँ निकाल्न सक्नुहुनेछ। जस्तो कि हिजो किन्ने साथीहरूले आज चाहिँ यो गर्न सफल हुनुभयो है त। अब हुन त मार्केट भोलिका दिनमा पनि बढ्ला, किनकि अझैसम्म सेल सिग्नल चाहिँ हामीले पूर्ण रूपमा भ्यालिड भएको देखेका छैनौँ है त। अब यो पुल ब्याक हुन पनि सक्छ हैन, यो एरियाबाट फेरि पनि एमएसिडीका हिस्टोग्रामहरू पोजिटिभ जोनतिरै ठुला हुँदै अगाडि बढ्न पनि सक्छन्। यदि त्यस्तो भएको खण्डमा चाहिँ हामीले 1-2 दिनसम्म अझै पनि मार्केट चाहिँ बढेको देख्न पाउनेवाला छौँ 15 मिनटको चार्ट अनुसार। तर अब त्यो के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नको लागि भोलि, अर्थात् भोलि त सार्वजनिक बिदा नै छ, आगामी कारोबार दिन चाहिँ हेर्न एकदमै जरुरी रहेको छ। र अब त्यो विषयको बारेमा हामीले थप कुरा चाहिँ अर्को भिडियोमा पनि गर्नेवाला छौँ। र हामीले चाहिँ अब डेली चार्ट अनुसार मार्केट हेर्ने हो भने डेली चार्ट अनुसार हामीले मार्केट हेर्दै गर्दा आज हिस्टोग्राममा सामान्य पोजिटिभ देख्न सकिन्छ, तर त्यस्तो सकारात्मक भइहाल्ने अवस्था चाहिँ डेली चार्टमा हामीले देख्न सकिँदैन है त। डेली चार्टमा अझै पनि एमएसिडी नेगेटिभ जोनतिर नै छ अनि एमएसिडीका हिस्टोग्रामहरू पनि उत्तिकै ठुला हुँदै गइरहेका छन् अनि एमएसिडी लाइन र सिग्नल लाइन पनि नजिकै आएका छैनन्। भनेपछि आगामी केही कारोबार दिन नहेरेसम्म हामीले एमएसिडीमा बाई सिग्नल चाहिँ पाउन सकिने अवस्था अहिले तत्कालै चाहिँ देखिएको छैन है त। र अनि त्यसै गरी आरएसआईको लेभल हामीले हेर्ने हो भने आरएसआईको लेभल हामीले ओभरसोल्ड जोनमा पुगेको देखेका थियौँ, आज हल्का माथितिर आएको छ, अब 32.37 मा रहेको छ ओभरसोल्ड जोनमा भएको आरएसआई। अब हामीले यस्तो अवस्थामा चाहिँ अब बिक्री गर्नुभन्दा केही दिन वेट गर्दा चाहिँ राम्रो हुन सक्छ, केही माथि बिक्री गर्न पाइन सक्छ भन्ने कुरा हामीले गरिरहेका थियौँ र आज एउटा सामान्य वृद्धि भएको छ। आगामी दिनमा पनि वृद्धि हुन्छ भने त्यस पछाडि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, अवस्था हेरेर त्यही अनुसारको चाहिँ रणनीति गराउन सक्नुहुन्छ। तर तत्कालको लागि हामीले एमएसिडीमा पनि बाई सिग्नल पाएका छैनौँ हैन। अनि अन्य इन्डिकेटरहरूमा हामीले हेर्ने हो भनेदेखि चाहिँ जस्तो कि बोलिङ्गर ब्यान्ड अनुसार अहिलेको मार्केटको अवस्था हामीले हेर्दै गर्दा लोवर ब्यान्डबाट चाहिँ हल्का माथि उठेको छ। मार्केटमा भोलाटिलिटी हल्का बढेको जस्तो देख्न सकिन्छ। हामीले लास्ट टाइम करिब 8 फेब्रुअरीतिरको, 8-9 फेब्रुअरीतिरको मार्केटलाई हेर्दा अहिले हल्का मार्केटमा चाहिँ भोलाटिलिटी चाहिँ हल्का बढी भएको हो कि भन्ने जस्तो देखिएको छ। अब यस्तो अवस्थामा चाहिँ मार्केट बढेको खण्डमा हामीले मिडल ब्यान्डसम्मको एउटा पहिलो टार्गेट राख्न सकिन्छ भने अप्पर ब्यान्ड चाहिँ हाम्रो तेस्रो टार्गेट रहनेछ। 2205 मा चाहिँ अहिले अप्पर ब्यान्ड रहेको छ। र अनि त्यसै गरी हामीले चाहिँ अरू कुराहरूमा हेर्ने हो भने मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हामीले अहिलेको मार्केटलाई हेर्ने हो भनेदेखि 9 दिनको मुभिङ एभरेजको लाइन 2003 को हाराहारीमा छ, मार्केट 1952 मा रहेको छ, करिब 50 अङ्कको चाहिँ अझै पनि ग्याप रहेको छ 9 दिनको मुभिङ एभरेज अनुसार। अब यदि आगामी दिनमा 9 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएर माथितिरको यात्रा देखाउँछ भने त्यस्तो अवस्थामा चाहिँ मार्केट चाहिँ पोजिटिभ रहन सक्छ र त्यो अवस्थामा चाहिँ हामीले केही इन्ट्री गर्न सकिने अवस्था पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामी तयार भएर चाहिँ बस्नुपर्ने हुन्छ है त। तर तत्कालको लागि हामीले चाहिँ आगामी कारोबार दिन नहेरेसम्म मार्केटमा बाई गर्ने कि अथवा सेल गर्ने कि कस्तो किसिमको लगानीको रणनीति गराउन सकिन्छ भन्ने विषयमा चाहिँ अझै पनि बोल्न मिल्ने जस्तो चाहिँ देखिएको छैन। र अब हामीले चाहिँ यो मुभिङ एभरेजलाई चाहिँ 9 दिनको मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब त्यो लाइन भनेको चाहिँ 2066 मा रहेको छ, त्यो लाइन त अझै पनि माथि नै रहेको छ। अब अलिकति हामीले चाहिँ मिड टर्ममा जानको लागि अथवा एउटा 1-2 महिना चाहिँ मार्केट बढ्न सक्छ है भन्ने कन्फर्मेसन पाउनको लागि चाहिँ हामीले 50 दिनको मुभिङ एभरेज पनि हेर्न सकिन्छ। तर त्यो लाइन भनेको चाहिँ 9 दिनको भन्दा अझै पनि माथि नै देखिएको छ। अब त्यसको लागि चाहिँ अझै धेरै कारोबार दिन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अनि त्यसै गरी अब अरू इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ जस्तो कि मार्केटको अबको सपोर्ट र रेजिस्टेन्सको एरिया हेर्ने हो भने हामीले अब तत्कालको लागि मार्केटमा एउटा सामान्य सपोर्टको एरियाको रूपमा चाहिँ यही करिब 1935 को हाराहारीको बिन्दुलाई चाहिँ लिन सकिन्छ है।
है त। यदि आगामी कारोबार दिनमा पनि त्यो एरिया माथि नै रहन सक्यो भने मार्केट चाहिँ ठिकै होला, त्यही एरियाबाट चाहिँ फर्केला हैन, अब त्यो कुरा चाहिँ लिन सकिन्छ है। तर यदि त्यो एरियाबाट पनि मार्केट तलतिर झरेको खण्डमा चाहिँ मार्केटको आगामी सपोर्टको एरिया भनेको चाहिँ करिब 1849तिरको हाराहारीमा रहनेछ। अनि हामीले चाहिँ त्योभन्दा माथि पनि एउटा सपोर्टको एरिया त पाउन सकिनेछ। जस्तो कि तपाईहरुले यो एउटा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन भनेको चाहिँ मार्केटको सपोर्टको एरिया हो। यसले पनि बजारलाई चाहिँ एउटा सपोर्टको एरियाको रूपमा चाहिँ काम गर्दै जान्छ है त। त्यो कुरालाई पनि हामीले बुझ्नु पर्यो। अनि आज मार्केटमा एउटा कुरा नेगेटिभ के भएको छ भने मार्केट योभन्दा पहिलाको सपोर्टको एरियालाई चाहिँ टच गरेर झरेको छ। यदि त्यो एरियालाई ब्रेक गरेको भए मार्केट केही पोजिटिभ रहन सक्छ भन्ने एउटा हामीले सामान्य भए पनि आश राख्न सकिन्थ्यो। तर अब आगामी दिनमा त्यो एरियालाई चाहिँ ब्रेक गरेर माथितिर जान के गर्छ अथवा मार्केट आगामी दिनमा 1935तिरको हाराहारीलाई चाहिँ भत्काएर तलतिर पो जान्छ कि यो कस्तो किसिमको मार्केट रहन्छ, त्यही अनुसार चाहिँ हामीले हेरेर लगानीको रणनीति गराउन सक्नुपर्छ। र यदि आगामी दिनमा मार्केट फेरि पनि बढिहाल्यो भन्दैमा चाहिँ हामीले बाई गर्न मिल्ने अवस्था चाहिँ मेरो विचारमा देखिएको छैन। अब तपाईहरुले कसरी ट्रेड गर्नुभएको छ त्यो कुराको बारेमा पनि तपाईहरुले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा जनाउन नभुल्नुहोला। तर मैले यहाँबाट सरसर्ती हेर्दा चाहिँ अझै पनि हामीले ट्रेडको लागि बजारमा इन्ट्री गर्ने र थोरै रिस्कमै राम्रो मुनाफा आर्जन गर्ने अवस्था चाहिँ देखिएको छैन। अब हुन त मार्केट घटिरहेको छ हैन, 52 विकको लो भनेको चाहिँ मार्केटको 1806 को हाराहारीको एरिया हो। अहिले मार्केट 1960-61 को हाराहारीमा रहेको छ हैन। त्यस्तो धेरै माथि प्लस भइसकेको अवस्था त छैन मार्केट, तर के भएको छ भने मार्केट घटिरहेको छ हैन। अनि हामीले चाहिँ अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने पनि अलिकति नकारात्मक नै देखिएको छ। अब त्यसले पनि बजारलाई प्रभाव प्रत्यक्ष रूपमा पर्छ नै, किनकि सेयर बजार बुझ्ने मन्त्री आउँछ कि आउँदैन हैन, त्यो सम्पूर्ण कुरा हेरेर चाहिँ हामीले अब त्यही अनुसार चाहिँ बुझ्नुपर्ने हुन्छ। किनकि यदि मार्केट बुझ्ने अथवा मार्केटको बारेमा पोजिटिभ व्यक्ति आयो भने उसले पोलिसीहरू गराउँदै गर्दा मार्केटलाई त्यति धेरै असर नगर्ने टाइपले गराउँछ। तर यदि मार्केट नबुझेको आइदियो भने अथवा बजार भनेको चाहिँ जुवाघर हो, यसलाई बन्द गर्नुपर्छ अथवा यो बेलुन हो, यस्तै टाइपको कुराहरू अनुत्पादक क्षेत्र लगायतका कुराहरू आयो भने चाहिँ के हुन्छ त, फेरि पनि लगानीकर्ताहरूमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ बन्न पुग्छ कि त्यसले गर्दा मार्केटलाई थप तल झर्न पनि सक्छ है त। त्यस कारणले गर्दा पनि अहिले धेरै लगानीकर्ताहरू मार्केटभन्दा बाहिर हुनुको एउटा प्रमुख कारण भनेको देशमा अहिले एक त आन्दोलन चर्किरहेको छ, एक थरी भनेको चाहिँ ब्याङ्क वित्तीय संस्था विरुद्ध लागिरहेका छन् हैन, अर्को थरी भनेको चाहिँ अब ब्याङ्कले ब्याजदर घटाएन, घटाउनुपर्छ भन्ने व्यवसायहरू पनि उत्तिकै रहेका छन्। अनि राजनीतिक अवस्था पनि त्यस्तै रहेको छ। अस्तिसम्म एउटा सरकार चलिरहेको थियो, अहिले अब फेरि अर्को सरकार बनिरहेको छ हैन, अझै पनि अर्थमन्त्री आइसकेका छैनन्। यो सम्पूर्ण कुराहरूले गर्दा चाहिँ अहिले मार्केटमा चाहिँ हल्का नेगेटिभ बन्न पुगेको छ। अब मेरो विचारमा चाहिँ हामीले हेर्ने भनेको लाइन अथवा हामीले कुर्ने भनेको चाहिँ कुन एरियासम्म हो भने मेरो विचारमा तपाईहरुले अबको सपोर्टको एरियाको रूपमा चाहिँ अब नर्मल सपोर्ट त हाम्रो 1935 को हाराहारीको बिन्दु भइ नै हाल्यो, तर स्ट्रङ सपोर्ट भनेको 1849 र 1806लाई चाहिँ हामीले लिन सकिन्छ। अनि अब यदि मार्केट बढ्ने नै हो, यदि मार्केट चाहिँ लङ टर्म बुलमै प्रवेश गरेको हो भने त्यस्तो कन्फर्मेसन चाहिँ हामीले कति बेला पाउन सकिन्छ त, जति बेला हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरेर माथितिरको यात्रा देखाउँछ त्यस्तो अवस्थामा मात्रै चाहिँ हामीले लगभग बुल कन्फर्म भएको भनेर चाहिँ बुझ्न सकिन्छ। अब किनकि यो लाइनमा चाहिँ धेरै पटक मार्केट ठोकियो, तर यो लाइनलाई चाहिँ ब्रेक गरेर क्लोज लिन सकिरहेको छैन अहिलेसम्म है त। तपाईले हेर्नुभयो भने पहिलादेखि नै यो लाइनलाई चाहिँ ब्रेक गरेर क्लोज लिन सकिरहेको छैन। हामीले देख्यौँ नि, जस्तो कि हामीले यो 3200 र यो 2900 को लाइन हो है त, यो लाइनलाई जोड्दै गर्दा हामीले चाहिँ यो एउटा ट्रेन्ड लाइन बनेको छ। अहिले पनि मार्केट त्यही एरियामा पुगेर चाहिँ फर्किएको छ दुई पटक है त, तर दुवै पटक चाहिँ हामीले मार्केटले चाहिँ त्यसलाई ब्रेक गरेर माथि क्लोज लिन सकेको देखेका छैनौँ। अनि आगामी दिनमा पनि यदि मार्केट बढ्दै जान्छ र यो ट्रेन्ड लाइनमा नै ठोक्किन्छ र यसलाई ब्रेकआउट दिन सक्दैन भने त्यस्तो अवस्थामा मार्केट फेरि पनि तल झर्न सक्छ अथवा त्यस्तो अवस्थामा हामीले बुल आएको छ भनेर चाहिँ बुझ्न सकिँदैन। तर एउटा मार्केटमा चाहिँ बुल कन्फर्म हुनको लागि हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न एकदमै जरुरी देखेका छौँ। र अब अहिलेको अवस्थामा हेर्ने हो भने तपाईहरुले चाहिँ के गर्न जरुरी देखियो त, लङ टर्मको लागि हो भने तपाईहरुले यस्तो अवस्थामा बिस्तारै बिस्तारै इन्ट्री गर्ने, लङ टर्मको लागि पनि एकै दिन सेयर नकिन्ने भनेर मैले बारम्बार भनिरहेको छु तपाईहरुलाई, हैन। अनि यदि सर्ट टर्मको लागि हो भने तपाईहरुले सर्ट टर्मको लागि अझै पनि हेर्नुपर्ने देखिएको छ, अझै पनि कुर्नुपर्ने देखिएको छ, अझै पनि स्ट्रङ कन्फर्मेसन हामीले पाउनुपर्ने जुन पाइरहेका छैनौँ भनेपछि मार्केटमा हामीले अझै पनि इन्ट्री गर्दै गर्दा रिस्क हुनसक्छ ट्रेडको लागि, लङ टर्मको लागि रिस्क नभए पनि ट्रेडको लागि चाहिँ रिस्क हुनसक्छ। अब त्यो कुराहरू सबै कुराहरू हेरेर चाहिँ हामीले अब डिसिजन चाहिँ गराउनु पर्ने हुन्छ। तर मेरो विचारमा तत्कालको लागि चाहिँ हामीले बाई गर्नको लागि उचित देखिएको छैन। र आजको लागि यति नै गरौँ है त, र अर्को दिन चाहिँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ।